खोइ किन हो, मलाई चाहिँ निन्द्रा लाग्दैन, 2 बजीतिर उठेर एउटा स्टेटस लेख्छु, फेरि यति धेरै गाली लेख्ने मान्छे चाहिँ त्योभन्दा पहिल्यै उठिरहेको हुँदो रहेछ है। अचम्म लाग्छ, विदेशतिर छन् होला साथीहरू, कोरियातिर, उता त छिटो उज्यालो हुन्छ नि त, नत्र म चाहिँ 1 बजी नै यस्तो के चलाइदिन्छु कि के के गाली आइहाल्छ। यहाँहरू सबैजनालाई म समयको महत्त्व बुझ्नका लागि पनि अनुरोध गर्न चाहन्छु। ढिलो भइसकेको कुरा छ, त्यही समयको महत्त्व बुझेर नै म छिटो छिटो आएर यहाँ बोलेको, धेरै बोल्दिनँ, थोरै मात्रै बोल्छु। श्रम संस्कृतिको बारेमा हामीले कुरा गऱ्यौँ। अब यो श्रम संस्कृति भनेको चाहिँ के हो भन्दाखेरि श्रम भनेको काम होइन, मान्छेले उत्पादनको काम गर्छ होइन, निर्माणको काम गर्छ, जे अर्थ उपार्जन गर्नका लागि, जीव पाल्नका लागि जुन इलम गर्छ त्यसलाई हामी श्रम भन्छौँ। यो श्रम गर्ने चलन चाहिँ हाम्रो देशमा हराएको रहेछ। यतातिर आउँदा त म अत्यन्तै खुसी छु होइन, धान खेतहरू छ, यता त्यता छ, तर यता पनि हामी अल्छी अल्छी भइसक्यौँ। नेपाल सबै अल्छी भइसक्यो। किन अल्छी भयो त भन्दाखेरि शिक्षा नै अल्छी छ नि त। जति पढ्दै गयो उति माटोदेखि टाढो जानुपर्ने, माटो त छुनु हुँदैन हामीले त, त्यो धुलोमा त अरूले पो काम गर्छ नि त्यहाँ त है भन्ने। अनि आफ्नो बारी बाँझो बनाएर बस्ने, चामल किनेर खाने, अनि ऊ चाहिँ धनी अरे है। त्यसो हुँदै त्यसो हुँदै त्यसो हुँदै गयो, म त्यस्तो भएँ, उहाँ त्यस्तो हुनुभयो, उहाँ त्यस्तो भयो, हामी सबै त्यस्तो भयौँ। त्यसो भएको कारणले गर्दाखेरि अहिले नेपाल बाँझो भएको छ। अब त्यो बाँझो नेपाललाई चिर्नका लागि अब हामीले चाहिँ नि सुरु गर्नुपर्ने बेला आयो। यसपालि अब तिहार आइसक्यो, सयपत्री फुल पानीले गर्दा पनि फुले, कहाँबाट ल्याउने? भारतबाट ल्याउने। कति करोडको? 50 करोडको ल्याउन नाथे पैसा त हामीसँग यस्तो छँदैछ नि होइन, गोजी छाम्न छैन है। उत्पादन छ। एउटा नाथे सयपत्री फुल फुलाएर त तपाईँको चाहिँ आफ्नो माइतीलाई पुज्न सक्दैनौँ भने है, त्यो एउटा चाहिँ चाड हामी मनाउन सक्दैनौँ भने हामी लायकको मान्छे रहेछौँ त? छौँ? छैनौँ। धिक्कार छ हाम्रो जुनी त भन्दिनँ, कहिले कहिले त भन्छु पनि, आज चाहिँ भन्दिनँ। सुधार्नु पर्छ आफ्नो बानीलाई अब है, आफ्नो बानीलाई सुधार्नुपर्छ। वर्षमा एकचोटि आउने हो, त्यो पनि एक दिन लगाउने फुल त हामी उत्पादन गर्न सक्दैनौँ। हामीले लगाइराखेको लुगा सबै विदेशबाट आएको है। नेपाली त यो एउटा नाङ्गो शरीर मात्रै हो है, सबै विदेशबाट आएको। यो बोल्दै गरेको माइक पनि, यो मोबाइल पनि होइन, हरेक कुरा कागज पनि नबन्ने, एभ्रिथिङ is and everything हामी विदेशबाट किनेर चलाइरहेका छौँ। यो देशमा उत्पादन गर्नुपर्छ भन्ने नीति, त्यो संस्कृतिलाई चाहिँ हामी श्रम संस्कृति भन्छौँ। यो देशमा उत्पादन गर्नुपर्छ कि पर्दैन होला? यदि त्यसो हो भने तपाईँ यो संस्कृतिमा जोडिनुपर्छ। काम गर्दा सानो भइँदैन। म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, यहाँ जेनजी उमेरका तपाईँका छैन 28 वर्ष मुनितिरका भाइ बहिनीहरू म देखिरहेको छु। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि अब श्रम गर्नुपर्छ।